यो ताइसेचु र दाइजी भन्ने दुईटा छन् हैन, यो महत्त्वपूर्ण भन्ने खालको अवस्थामा प्रयोग हुन्छन्, तर एकदमै धेरै मिस्टेक गरेको पाउँछु क्या मैले यसो हेर्दै गर्दाखेरि। ताइसेचुको ठाउँमा दाइजी, दाइजीको ठाउँमा ताइसेचु लगाउन मिल्ने ठाउँहरू पनि हुन्छन् भने ताइसेचुको ठाउँमा दाइजी लगाउँदा बिग्रिने र दाइजीको ठाउँमा ताइसेचु लगाउँदा बिग्रिने ठाउँहरू पनि धेरै हुन्छन् हैन। त्यो भएर वास्तै नगरिकन फ्यास्स बोलिहाल्ने, फ्यास्स लेखिहाल्ने बानी गरिहाल्नु हुँदैन। दुइटै महत्त्वपूर्ण नै हो हैन। एकदमै सजिलो छ क्या बुझ्नलाई। दाइजी भन्ने बित्तिकै दिमाग सम्झिनुहोस्, ताइसेचु भन्ने बित्तिकै मन सम्झिनुहोस्। भन्नको मतलब दाइजी भनेको चाहिँ नि आवश्यक टाइपको महत्त्वपूर्ण क्या, त्यो भएन भने चाहिँ कोमारु हुन्छ भन्ने खालको बेलामा चाहिँ दाइजीलाई प्रयोग गरिन्छ क्या। जस्तो निहोङ्गोगा ज्योजुनी नारुनोनी माइनिची नो रेन्स्युगा दाइजी देश भन्न सकियो हैन। तर अब त्यहाँ माइनिची नो रेन्स्युगा ताइसेचु देश भन्न चाहिँ मिल्दैन। किन भन्न मिलेन त भन्दा दाइजी भनेको चाहिँ एउटा आवश्यक भएका यो हिचुयो जिउयो भने, अब यो हिचुयो र जिउयोको फरक फेरि अब के छ भन्ने बारेमा फेरि अर्को बनाउला हैन। र ताइसेचु भनेको चाहिँ अलिकति मनबाट दाइजी क्या, दाइजी चाहिँ दाइजी हो, मनबाट दाइजी भन्ने खालको बुझौँ। जस्तै खानोजो वा वाताशी नि तोत्ते ताइसेचु ना सोन्जाई देश। ताइसेचु ना सोन्जाई भनेको एकदमै महत्त्वपूर्ण, तर अब त्यो कस्तो खालको महत्त्वपूर्ण, दिमागवाला महत्त्वपूर्ण नभएर मनबाट महत्त्वपूर्ण भन्ने त्यो एउटा फिल हुन्छ नि, मनबाट दाइजी निस्तेरू भन्ने हुन्छ नि, हो त्यो खालको चाहिँ दाइजी चाहिँ ताइसेचु भयो क्या। कुरो बुझ्नु भएन? जस्तो तपाईँलाई अर्को एउटा के भनौँ म भन्दाखेरि नि, जस्तो केटाकेटीको बेलामा हजुरबासँग खिचेको फोटो जुन चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले सम्हालेर राखेको छु भनेर भन्न पर्यो, भनेको मृतक हजुरबुवासँगको भन्नुहोस् होइन। नाकुनात्ता ओजी च्यान्तो कोदोमोनो कोरोनी तोत्ता कोनो स्यासिङ ओ ताइसेचु नि होकान स्तेइमास। ताइसेचु नि होकान स्तेइमास है। अब बिजुलीको बिल आयो, क्युरियो आउनेछ 30 तारिकमा र त्यतिखेर तिर्ने, र त्यो बिजुलीको बिललाई चाहिँ त्यति बेरसम्म चाहिँ एकदम सुरक्षित राख्नु पर्यो। त्यति बेला के भन्ने भन्दा देङ्किनो सेक्युसो ओ दाइजिनी होकान सिमास है। यो सुन्नुहोस् है, अहिलेको फोटो जुन थियो त्यो चाहिँ ताइसेचुनी होकाम भयो, यो सेक्युसो चाहिँ के भयो त दाइजिनी होकान सुरु भयो। किन भन्दाखेरि यो भएन भने चाहिँ फेरि पछि बिल तिर्न मिल्दैन भन्ने खालको महत्त्वपूर्ण, भएन भने कोमारु हुन्छ क्या। त्यो भएर मनबाट दाइजी हुने कुरा चाहिँ ताइसेचु हो भने भएन भने कोमारु हुन्छ भन्ने बेलाको चाहिँ दाइजी हो। ताइसेचुलाई चाहिँ अझै खाके गाएनो नाइ पनि भन्छ क्या। खाके गाएनो नाइ भन्नाको मतलब चाहिँ त्यसको परिपूर्ति गर्ने अर्को एउटा केही नहुने बेला भन्ने खालको अवस्था हुन्छ क्या। त्यतिखेर चाहिँ ताइसेचुलाई प्रयोग गरिन्छ। म यहाँ केही कुराहरू के अरे ताइसेचु हुन्छ कि दाइजी हुन्छ भन्ने केही कुराहरू राख्छु, अनि त्यो सोचेर हेर्नुहोस् है त। जस्तै माइनिची सुकोसी जुचु दोर्यो कुचु जुकेरु कोतोमो नानी नानी देश, दाइजी देश हुन्छ कि ताइसेचु देश हुन्छ? कमेन्ट गर्नु होला है त। अब अर्को हो, कोदोमोनो कोरो योन्दा एहोन वा वाताशी नि तोत्ते नानी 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 ना ताखारा मोनो देश। दाइजी न ताकारा मोनो हुन्छ कि ताइसेचु न ताकारा मोनो हुन्छ? यो दुईटा कमेन्ट गर्नुहोस् है त। धन्यवाद।